हरेक वडामा एक एउटा मोडल कार्यक्रम गर्नुपर्छ भनेर one ward one model program, एक वडा एक नमुना उद्यमशीलता कार्यक्रम हामीले अघि सारेका छौँ।
को नाम V series gold happy family सबै खुसी।
भी सिरिज अब चम्कन्छ नेपाल।
खुसीको कुरा, सबैजना महिला उद्यमीहरू यसरी एकै ठाउँमा बसेर एक अर्कालाई मोटिभेट पनि गरिरहनु भएको छ, एक अर्कालाई प्रोत्साहन पनि दिइरहनु भएको छ र यो मेलाले यहाँहरूलाई व्यावसायिक जीवनको उद्यमशीलता जीवनलाई अझ धेरै ऊर्जा थपोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र यहाँ हुनुभएका, यहाँ आबद्ध हुनुभएका सम्पूर्ण महिला उद्यमीहरू र जतिजना पनि इन्भल्भ हुनुभएको छ, यहाँहरू एक अर्काको प्रेरणाको स्रोत बन्न सक्नुहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। आज यो फेस्टिभल तीजको अवसर पारेर जसरी तीज फेस्टिभल गरिरहेको छ, यसले महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बन्नुपर्छ भन्ने बलियो सन्देश पनि दिएको छ। जबसम्म हामी आर्थिक रूपमा सबल बन्न सक्दैनौँ, आफैमा आत्मनिर्भर बन्न सक्दैनौँ, हामीले सोचेको परिकल्पना गरेको महिला सशक्तिकरण हासिल गर्न निकै कठिन हुन्छ। त्यसकारण पनि यो कार्यक्रम 23 वर्ष अगाडि सुरु भएको, 23 वर्ष भयो अहिले भनिरहनु हुँदाखेरि 2 दशक त पार गरिसक्नु भएको छ। यो 2 दशक पार गरिरहँदाखेरि यहाँहरूले सानोबाट सुरु गर्नुभयो, अहिले सयौँजना महिला उद्यमीहरूलाई एकै छानामुनि यसरी बसेर व्यवसाय गर्ने वातावरण बनाउनु आफैमा एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसकारणले आयोजकका सम्पूर्ण टिमलाई पनि हृदयदेखि नै बधाई, धन्यवाद दिन चाहन्छु। र काठमाडौं महानगरपालिकाले पनि विशेष गरी महिला उद्यमशीलताको प्रवर्धन गर्दै विभिन्न तालिममूलक कामहरू गरिरहेको छ। तालिम मात्र होइन, सिपमूलक तालिमले मात्र पुग्दैन, बजारसँग जोड्नुपर्छ भनेर विभिन्न कामहरू गरिरहेका छौँ। हरेक वडामा एक एउटा मोडल कार्यक्रम गर्नुपर्छ भनेर one ward one model program, एक वडा एक नमुना उद्यमशीलता कार्यक्रम हामीले अघि सारेका छौँ। र अहिले थुप्रै उहाँहरू कतिजना त सुरुमा केही जान्नुहुन्न थियो, ट्रेनिङ लिनुभयो, केही जान्ने हुनुभयो, बिस्तारै बजारमा पनि उहाँहरूको सम्बन्ध बढ्दै गयो र त्यो सँगसँगै अहिले चाहिँ उहाँहरूले आफ्नो ठाउँबाट सुरु गरेर अन्तर्राष्ट्रिय रूपमा पनि एक्जिबिसन गर्ने ट्रेनरको रूपमा पनि जान थालिसक्नु भएको छ। यो धेरै लामो समयको अन्तरालमा होइन, 2 वर्षको समयको अन्तरालमा यो हासिल भएको छ। र यसरी नै विभिन्न क्षेत्रका महिलाहरूले पनि उद्यमशीलताको पाइला अझ धेरै अग्रसर भइरहोस्, अहिले हिँडिरहेका छौँ भने दौडिन सक्ने बन्नुहोस् भन्ने शुभकामना छ। सबैजनालाई ह्याप्पी तीज पनि भन्न चाहन्छु। धन्यवाद।
खासमा सामाजिक सुरक्षा कोष यहाँको आजको चिफ गेस्ट नै हुनुहुन्छ हाम्रो काठमाडौं महानगरपालिकाको कार्यवाहक प्रमुखज्यू। उहाँहरूकै लगायतको इनिसिएसनमा यो आधा आकाश र आधा इकोनोमीलाई ठोस कन्ट्रिब्युसन गर्ने जमात जुन एउटा समूह छ त्यो भनेको वास्तवमा महिला हो। र त्यति बेला महिलाहरूले आफ्नो उद्यमलाई उद्योगमा परिणत गर्न सक्नुहुन्छ जति बेला आफू र आफू आफ्नो उद्यममा काम गर्ने सम्पूर्ण सहभागीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन सक्नुहुन्छ। अहिले हामीले यो उमेरमा 40 प्लसको उमेरमा हामीलाई विभिन्न प्रकारका रोगहरू लाग्ने गर्छन्। जब हामी सामाजिक सुरक्षा कोषमा आबद्ध हुन्छौँ र नियमित रूपमा पैसा हाल्यौँ भने सामाजिक सुरक्षा कोषले तोकेको प्राइभेट अस्पतालमा समेत सरकारी दर रेटमा हामीले स्वास्थ्य उपचार पाउँछौँ, 7 लाखसम्मको दुर्घटना बिमा बापतको सुविधा पाउँछौँ। कामको सिलसिलामा दुर्घटना हुँदाखेरि अनलिमिटेड लायबिलिटी सामाजिक सुरक्षा कोषले वहन गर्दछ। कथम कदाचित अधिक ठुलै यो हाम्रो क्याजुअलिटी भयो भने आफ्नो डिपेन्डेन्ट परिवारलाई पेन्सन पनि दिन्छ र सामाजिक सुरक्षा कोषले लोन लगायतका विभिन्न सुविधाहरू उपलब्ध गराइसकेको अवस्थामा हजुरहरूलाई म विशेष गरी आह्वान के गर्न चाहन्छु भने सामाजिक सुरक्षा कोषमा हजुरको एउटा फर्मलाई आबद्ध गरेर हजुर र हजुरका जति स्टाफ होइसिन्छ उहाँहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न सकेको खण्डमा उहाँहरूको स्वास्थ्य, उहाँहरूको परिवारको स्वास्थ्य र लगायतका सम्पूर्ण जुन इकोनोमिक सक आउँछन् लाइफ यो हाम्रो चाहिँ सर्कलमा, त्यसलाई मिटिगेट गर्न यसले ठोस पहल गर्छ। र आदरणीय हाम्रो चिफ गेस्ट केही अहिले हाम्रो विशेष इनिसिएसनमा काठमाडौं महानगरपालिकाले पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनको लागि विभिन्न टिचरहरूलाई उहाँबाट प्राप्त हुनेलाई उहाँहरूले एउटा म्यान्डेटरी नेस जुन गराउनु भएको छ त्यो एकदमै स्वागत योग्य छ। र हजुरहरूले बुझेर सामाजिक सुरक्षा कोषमा अहिले स्वास्थ्य त्यति किन्न नसकिने अवस्थाको छ, त्यसैले कार्ड देखाएर प्राइभेट अस्पताल, सरकारी अस्पताल तथा मेडिकल कलेजमा ट्याक्क गएर सरकारी दर रेटमा थोरै पैसा तिरेर जुन सुविधा लिनुपर्नेछ त्यो हजुरहरूले लिनुहोला। र यो नेपाल सरकारको संविधानत स्थापित कार्यक्रम हो, मजाले अगाडि बढिरहेको छ। हजुरहरूले हाम्रो अफिस पनि थापाथलीमा छ, त्यसैले त्यसमा पनि भिजिट गरिदिनु होला। र यहाँहरूलाई म विशेष चाहिँ आह्वान गर्दछु सामाजिक सुरक्षा कोषमा आबद्ध हुनको लागि। र विशेष धन्यवाद हाम्रो आजको चिफ गेस्ट सुनिता डंगोलज्यू, जसको इनिसिएसनमा काठमाडौं महानगरपालिकाका शिक्षकहरू लगायत सम्पूर्ण व्यक्तिहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनको लागि उहाँहरूले विशेष इनिसिएसन लिनुभएको छ। र यो लगायत यो कार्यक्रम, हजुरहरूको कार्यक्रम एकदमै राम्रो होस्, फ्रुटफुल होस्, हजुरहरूको बिजनेसले अझै राम्रो ग्रो गरोस् भन्ने मेरो भनाइ म यही अन्त्य गर्दछु। हस्, thank you.
सबैभन्दा पहिला महिलाको सिप, सृजनशीलता, मेहनत र उद्यमशीलतालाई एउटै मञ्चमा ल्याउने यो महत्त्वपूर्ण प्रयासका लागि आयोजक संस्थालाई हार्दिक बधाई तथा धन्यवाद व्यक्त गर्दछु। यस कार्यक्रममा मुख्य प्रायोजकको रूपमा सफ्टी हाइजिन प्रालीको छोटो परिचय दिनु पनि सान्दर्भिक होला जस्तो लाग्छ मलाई। सफ्टी हाइजिन प्राली नेपाली उपभोक्ताका दैनिक जीवनसँग प्रत्यक्ष जोडिएका हाइजिन र टिस्यु पेपर सम्बन्धी उत्पादन गर्दै आइरहेको नेपाली उद्योग हो। Sanitary pad, baby wipes, diaper तथा विभिन्न किसिमका टिस्यु पेपर लगायतका उत्पादन मार्फत हामीले नेपाली उपभोक्तालाई गुणस्तरीय हाइजिन उत्पादन उपलब्ध गराउने प्रयास गर्दै आएका छौँ। 11 वर्ष अगाडि स्थापित यो उद्योगले झन्डै 200 जना महिलासहित 250 जनालाई रोजगारी प्रदान गर्दै आइरहेको छ र विगत दुई आर्थिक वर्षमा यस कम्पनीले मकवानपुर क्षेत्रको औद्योगिक मकवानपुर जिल्लाभरिकै उद्योगहरूमा सर्वोत्कृष्ट आयकरदाताको रूपमा पनि सम्मान प्राप्त गर्दै आएको छ नेपाल सरकारबाट। हाम्रा लागि व्यवसाय भनेको केवल उत्पादन गरेर बिक्री वितरण गर्ने विषय मात्र होइन। स्वच्छता, स्वास्थ्य, गुणस्तर, रोजगारी सिर्जना, नेपाली उत्पादनको प्रवर्धन र राज्यप्रतिको दायित्व, यी सबै व्यवसायसँग जोडिएका जिम्मेवारी हुन्। त्यसैले सफ्टी हाइजिनले आफ्नो व्यावसायिक यात्रा सँगसँगै सामाजिक उत्तरदायित्वलाई पनि महत्त्व दिँदै आएको छ। आज महिला उद्यमशीलता विकासका लागि आयोजना गरेको यस मेलामा मुख्य प्रायोजकको रूपमा जोडिनुलाई हामीले त्यही जिम्मेवारीको एउटा हिस्सा मानेका छौँ। आजको यो मेला केवल सामान किनबेच वा उत्पादन प्रदर्शन गर्ने स्थल मात्र होइन, यो महिलाको क्षमता, आत्मविश्वास, सृजनशीलता र आत्मनिर्भरताको उत्सव हो। यहाँ राखिएका हरेक उत्पादनका पछाडि एउटा सपना छ, कसैको वर्षौंको मेहनत छ, कसैको सङ्घर्ष छ, कसैको परिवारको भविष्यसँग जोडिएको छ र सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नै खुट्टामा उभिने अठोट छ। म यहाँ उपस्थित सम्पूर्ण महिला उद्यमी दिदीबहिनीहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। हामीले एउटा कुरा बुझ्न जरुरी छ, एउटा महिला उद्यमी आत्मनिर्भर हुँदा एउटा व्यक्ति मात्र आत्मनिर्भर हुँदैन, एउटा परिवार बलियो हुन्छ, एउटा परिवार बलियो हुँदा समुदाय बलियो हुन्छ र समुदाय बलियो हुँदा राष्ट्रको अर्थतन्त्र बलियो हुन्छ। त्यसैले महिला उद्यमशीलता कुनै एउटा वर्ग वा समुदायको विषय होइन, यो राष्ट्र निर्माणको विषय हो। सफ्टी हाइजिनको तर्फबाट म यति भन्न चाहन्छु, हामी नेपाली उद्यमीलाई प्रतिस्पर्धी बनाउने, नेपाली उत्पादनलाई प्रोत्साहन गर्ने र सामाजिक रूपमा उपयोगी अभियानमा सहकार्य गर्ने कुरालाई सकारात्मक रूपमा हेर्छौँ, किनकि व्यवसायको सफलता केवल नाफामा मात्र मापन हुँदैन। व्यवसायले समाजमा कति अवसर सिर्जना गर्यो, कति रोजगारी दियो, राज्यलाई कति योगदान गर्यो र मानिसको जीवनमा कस्तो सकारात्मक प्रभाव पर्यो, त्यसले पनि व्यवसायको वास्तविक सफलता निर्धारण गर्छ। अन्त्यमा म यस मेलामा सहभागी सम्पूर्ण महिला उद्यमी दिदीबहिनीहरूलाई एउटा शुभकामना दिन चाहन्छु। तपाईँको सिप व्यवसायमा बदलियोस्, व्यवसाय सफलतामा बदलियोस्, सफलता रोजगारीमा बदलियोस् र तपाईँको सफलता अझ धेरै महिलाको लागि प्रेरणा बनोस्। मलाई एउटा भन्नै मन लागेको अर्को कुरा चाहिँ के पनि छ भने, हामी जति ठुला ठुला कुरा गरे पनि वास्तवमा पसलमा गएर अथवा मार्टमा कतै गएर नेपाली उत्पादनलाई चाहिँ अलिकति समय हाल्न अलि हिचकिचाउने गरेका छौँ। यसलाई चाहिँ यहीँ यही मञ्चबाट म तपाईँलाई यो आग्रह गर्न चाहन्छु कि तपाईँहरू सबैले प्रण गर्नुहोस्, सकेसम्म हामीले नेपाली उत्पादन मात्रै प्रयोग गरौँ। यो प्रण गरेर आजदेखि जानुभयो भने भोलि सबै तपाईँ हामी सबैलाई यो एउटा उत्साहजनक कुरा हुनेछ। यसै भावनाका साथ 23औं सफ्टी तीज फेस्टिभल सृजनशील महिला उद्यमी मेला 2083 को सम्पूर्ण सफलताको शुभकामना। धन्यवाद। जय नेपाली उत्पादन, जय सफ्टी, जय नेपाल।
को नाम This is gold happy family सबै खुसी।
भी सिरिज अब चम्कन्छ नेपाल।